अहिले दुनियाँको राजनीतिक आन्दोलन प्रजातान्त्रिक समाजवादी अवधारणाबाट अगाडि बढिरहेको छ। आज बेलायतको चाहिँ समाजवादी पार्टी हेर्नुहोस्, तपाईँले देखिरहनु भएको अहिलेको प्रधानमन्त्रीको पार्टी होइन, पूर्व प्रधानमन्त्रीको पार्टी, अहिलेको टोनी ब्लेयरको पार्टी, पहिलेको टोनी ब्लेयरको पार्टी, बेलायतको अहिले अमेरिकाको ओबामाको पार्टी, अहिले प्रजातान्त्रिक समाजवादतिर उन्मुख पार्टीहरू हुन्। तपाईँ पुँजी निर्माणको मार्क्सवाद भनेर के बुझ्नु पर्यो भने मार्क्सको अन्तिम कल्पना हो साम्यवाद, त्योभन्दा तल्लो श्रेणी हो समाजवाद, त्योभन्दा मुनिको कुरा हो पुँजीवाद। पुँजी निर्माण गर्नु नै पुँजीवाद विरोधी हुनु होइन। त्यसैले बीपी कोइरालाले के भन्नुभयो भने रुसमा पनि पुँजीवाद छ भन्नुभयो क्या त्यो बेला।
तर ती अन्तर्राष्ट्रिय उदाहरणहरू एक ठाउँमा छँदैछन्, तिनीहरूले केही हदसम्म सफलता प्राप्त गरेका उदाहरणहरू हामी लिन्छौँ, तर त्यही कुरालाई हामीले लागू गर्दाखेरि, हाम्रो देशको परिप्रेक्ष्यमा लागू गर्दाखेरि हामी सफल भएका छैनौँ, मान्नुहुन्छ त्यो?
हेर्नुहोस्, रुसो र हब्सले के भन्नुभयो? रुसो र हब्सले प्राकृतिक स्वतन्त्रताको पक्षमा बोल्नुभयो, होइन, समानताको पक्षमा बोल्नु। दुनियाँको मानव स्वभाव र मानव इतिहास चाहिँ एकै किसिमको। हामी होइन, हाम्रा प्रदेश होइन, राज्य भनेको के भने प्रशासनिक इकाइ हो।
होइन, ती सिद्धान्तका कुराहरू एक ठाउँमा छन् सुभाषजी, तर हामी जब त्यसलाई व्यवहारिक कुरामा हाम्रो कन्टेक्स्टमा लागू गर्दाखेरि हामी सफल छैनौँ।
तपाईँले
प्रश्न त्यो न हो, आजको डिबेटको कुरा न त्यो न आएको हो।
भनेको कुरा सही हो कि हामी जुन राजनीतिक शक्तिहरू हौँ, जनताबाट निर्वाचित काङ्ग्रेस पार्टीले स्थायी सरकार दिन सकेन। माओवादी पार्टीभित्र पनि पार्टी उहाँहरू सरकारमा गइसके पछाडि सरकार स्थायी गर्न सक्नु भएन। कारण के हो भन्दाखेरि हामीभित्रको सामाजिक बनोटलाई हेर्नु पर्यो। हाम्रो समाज कस्तो छ भन्दाखेरि जब हामी पावरमा जान्छौँ, जस्तो धर्मशास्त्र हो, हाम्रा प्रथा परम्पराले पनि हाम्रो जीवनमा प्रभाव पार्छ नि त। हामी शिवको भक्ति गर्छौँ, लक्ष्मीको भक्ति गर्छौँ, तपाईँ चाहिँ काहीँ ब्रह्मको भक्ति गर्नुहुन्न, ब्रह्मका मूर्तिहरू पनि देख्नुहुन्न। किन ब्रह्म भनेको विद्वत्तामा विश्वास गर्छन्, सिर्जनामा सृष्टिमा विश्वास गर्छन्। हामी शक्तिसँग डराउनेहरू। अझ कम्युनिस्ट आन्दोलन त हिंसामा विश्वास गर्छ। कुनै दिन हाम्रो पार्टीले पनि हिंसाको माध्यम बनाएर राजनीतिक परिवर्तन गर्न खोज्यो, त्यो राजनीतिक परिवर्तनले काम गरेन। किनभने दुनियाँमा तीनवटा राजनीतिक क्रान्तिले दुनियाँलाई सिञ्चन गर्ने गर्छ।
त्यतिखेर तपाईँहरूले बन्दुककै प्रसङ्ग उठाइसकेपछि आवश्यकता थियो, त्यो आवश्यकता अनुसार गर्नुभयो र उहाँहरूले पनि त्यही कुराले डिफेन्स गर्नुहुन्छ, हाम्रो आवश्यकता अनुसार बन्दुक उठाएका हौँ भन्नुहुन्छ।
म त्यही भन्दैछु, तीनवटा आन्दोलन, एउटाले फ्रान्सेली राज्य क्रान्ति, म भनिदिन्छु, त्यही भन्दैछु म, जस्तो एउटा फ्रान्सेली राज्य क्रान्तिले दुनियाँलाई सिञ्चन गर्यो, दोस्रो लेनिनवादी क्रान्तिले गर्यो, तेस्रो गान्धीवादी क्रान्तिले गर्यो। अहिलेको दुनियाँको आन्दोलन अहिंसाको आन्दोलन हो, गान्धीवादी आन्दोलन हो। लेनिनले सेना मार्फत दुनियाँलाई बदल्न चाहनुभयो, होइन? फ्रान्समा जनतै उठेर निरङ्कुश राजतन्त्रलाई समाप्त पारिदिए, राजालाई काटी पनि दिए, होइन? म नै राज्य हुँ, म नै शासक हुँ।
त्यहाँ पनि हिंसा भएको थियो।
हो, तर के हुन्छ भने अहिलेको संसारको राजनीतिक क्रान्ति गान्धीवादी राजनीतिक क्रान्ति हो, अहिंसामा आधारित राजनीतिक क्रान्ति हो।
यही प्रश्न म उहाँलाई राख्छु, जागृति, उहाँको भनाइमा तपाईँ सहमत हुनुहुन्छ?
होइन, शासन शोषणसहित शासन गर्ने कि शोषणलाई अन्त्य गरेर नेतृत्व गर्ने मुलुकको बहस यहाँनिर हो। नेपालमा 6 प्रकारका शोषणहरू छन्। एउटा ठुलो वर्ग धनी मान्छेले गरिब मान्छेलाई गर्ने, जसलाई हाम्रो भाषामा हामी वर्गीय शोषण भन्छौँ। अर्को पुरुषले महिलालाई गर्ने, हामी लैङ्गिक शोषण भन्छौँ। ठुला जातका मान्छेले सानो जातका मान्छेलाई गर्ने, हामी जातीय शोषण भन्छौँ। सहरियाले गाउँलेलाई गर्ने, हामी क्षेत्रीय शोषण भन्छौँ। पढे लेखेकाले नपढेकालाई गर्ने, बलिया मान्छेले निर्धाहरूलाई गर्ने, यो प्रकारको शोषण छ। यो शोषणको अन्त्यका निम्ति हामीले संहिताको नारा ल्यायौँ। कङ्ग्रेसको डिक्सनरीमा कहाँ थियो संहिता? हामीले लैङ्गिक समानताका निम्ति समानुपातिक प्रतिनिधित्वको नारा ल्यायौँ। हामीले पछिल्लो चरणमा आइसकेपछि दलितहरूको होइन समानुपातिक प्रतिनिधित्व, समानुपातिक मात्र छैन, दलितहरूका तीनटा मुद्दाहरू छन्। भएका दलित मध्ये 80% दलितसँग जग्गै छैन। हामी त्यो मुद्दा ल्यायौँ। माओवादी के अरे काङ्ग्रेसको डिक्सनरीमा त 46 पछि तपाईँ चाहिँ 10 वर्षको अथवा 47 पछिको उहाँहरूको 12 वर्ष 13 वर्षको शासन हेर्नुहुन्छ भने त दुनियाँको सबैभन्दा चाहिँ गए गुज्रेको शासन थियो नि त, जसको कारणले नै माओवादी जनयुद्धलाई राहत पुग्यो नि, मिल्यो नि। माओवादी जनयुद्ध किन होइन, किन त्यो पनि होइन कुरा।
त्यो मानेमा त खुसी व्यक्त गर्नुहुन्छ,
माओवादी जनयुद्ध किन धेरै चाहिँ चाँडै परसम्म पुग्यो त भन्दाखेरि कुशासनको कारणले गर्दा, कुटीतिको कारणले गर्दा। किनभने उहाँहरूले नेपालमा भएका ती 6 प्रकारका शोषणहरूको अन्त्यका निम्ति उहाँहरूसँग कुनै स्टेप गर्नु भएन।
गर्नु भएन।
जसो अब अहिले भन्नुहुन्छ कि हाम्रो एजेन्डा, यो एजेन्डा त यो त चाहिँ लाटोले पनि जान्ने भने जस्तो होइन, जसले पनि कुरा बुझ्ने कुरा छ कि वास्तवमा संविधान सभाको निर्वाचनमा अहिले पनि संविधान नबन्नुको पछाडिका कारण पनि यही हुन्। यसका विषयमा शोषणसहित शासन गर्ने कि शोषणलाई अन्त्य गरेर देशको नेतृत्व गर्ने?
तपाईँले भन्नु खोज्दा उहाँहरू चाहिँ शोषणसहित शासन गर्ने पक्षमै उभिनु भएको छ।
शोषणसहित शासन गर्छु भनेर त कसै भन्छ र घुमाएर शोषण गर्ने र शासन गर्ने।
त्यो उहाँहरूको अहिले पनि
मान्नुहुन्छ तपाईँ सुभाषजी?
सबभन्दा पहिले के बुझ्नु पर्यो भने माओवादीको सशस्त्र जनयुद्ध हुँदा कहाँ उहाँहरू संविधान सभामा हुनुहुन्थ्यो, कहाँ उहाँहरू निरङ्कुश राजतन्त्र फाल्छु भनेर लाग्नु भएको थियो? उहाँहरू त कम्युनिस्ट राज्य सत्ता स्थापना गर्छु, सर्वहारा सत्ता स्थापना गर्छु, यहाँ एकदलीय निरङ्कुशता लागू गर्छु भनेर लड्नु भएको होइन। उहाँहरू त 59 सालमा आइसकेपछि यो विधिमा प्रवेश गर्नुभएको, 12 बुँदेमा आइसकेपछि उहाँहरू यसमा प्रवेश गर्नुभएको। 2007 सालको क्रान्तिमा बीपी कोइरालाले संविधान सभाको मागलाई उठाउनु भएको होइन। बीपीको एउटा किताब प्रदीप गिरीले सम्पादन गर्नुभएको छ, म कृपया उहाँलाई पढ्न अनुरोध गर्छु। त्यति किताब पढिदिनु भयो भने काङ्ग्रेस पार्टीको साहित्य बुझिन्छ, काङ्ग्रेस पार्टीले उठाएका एजेन्डाहरू बुझिन्छ। त्यो अभिलेख हो, त्यो कुनै उपन्यास होइन। त्यसो हुनाले उहाँले जुन कुरा अहिलेको राजनीतिक कुराको कार्यक्रम दिनुभयो नि, यो कार्यक्रमको दार्शनिक आधार केही पनि छैन, यो त हावादारी कार्यक्रम हो। सुन्नुहोस्, दार्शनिक आधार के हो भन्दाखेरि एथेन्समा नगरराज्य थियो पहिले, म यसको हिस्ट्री बताइदिन्छु। एथेन्स नगरराज्यमा के भयो? एथेन्स नगरराज्यको अर्थ के थियो भने राज्य बलियो हुनुपर्छ, तर दासहरू र त्यहाँका बुद्धिजीवी वर्ग भन्ने थियो, माथिको इलाइट र दासहरूको बिचमा विभेद थियो, तर राज्य बल्नुपर्छ भन्ने एथेन्स नगरवासीहरूको त्यो एउटा प्रजातन्त्रको मोडेल थियो। तर यो मध्ययुग, म तपाईँलाई यो उहाँको अर्थ आउँछ, मध्ययुगमा आइसके पछाडि के हो भने निरङ्कुश राजतन्त्रको उदय भयो। निरङ्कुश राजतन्त्रले के गर्यो भने सबै राजनीतिक शक्ति मै नै हुँ, स्टेट भनेको मै हुँ भनेर समानताका नाराहरू, प्रजातन्त्रका नाराहरू भताभुङ्ग पार्यो। र 18औं शताब्दीमा आइसके पछाडि भयो के भन्दाखेरि ओ यो राज्य त निरङ्कुश हो, त्यसका व्यक्तिका स्वतन्त्रताहरू अब चाहिन्छन्, व्यक्ति बलियो हुनुपर्छ भन्यो। हो, अब उहाँ त्यो विषयमा आउनुभयो कि व्यक्ति बलियो हुँदा के भयो भन्दाखेरि जो व्यक्ति बलियो भयो त्यसले पुँजी निर्माण गर्यो, उद्यमशीलता निर्माण गर्यो, औद्योगिक क्रान्ति भयो, त्यसमा शोषक र शासित वर्ग जन्म भयो। त्यसका विरुद्ध पनि त्यहाँ मान्छे लडे, किनभने आज राष्ट्रियकरणको मुद्दा समाजवादीहरूले उठाउने राष्ट्रियकरणको मुद्दा के को मुद्दा हो? यही समाजवादी अवधारणाको मुद्दा हो। व्यक्तिलाई स्वतन्त्रता दियो ज्यादा भने त के हुँदो, हिंसा हुँदो रहेछ।
हजुर, म जस्तै
त्यसो हुनाले म एकै मिनट सिधाएँ। त्यसै कारण राज्यलाई समाजवादी अहिले राज्य बलियो बनाएर अनि व्यक्तिका अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने आजको मोडेलमा हामी सँगै छौँ, उहाँहरू हामी सँगै छौँ। तर यहाँ नबुझेको कुरा के हो भने निषेधको राजनीति गर्ने, आफ्नो मात्रै कार्यक्रम पढ्ने, अर्काको दर्शन नपढ्ने, मानवतावादी दर्शन नपढ्ने, छोटा छोटा कार्यक्रम पढेर दुनियाँ बदल्न सकिँदैन त।
अब सुभाषजी जस्तै उहाँले सङ्घीयताको कुरा उठाउनुभयो, सङ्घीयताको कुरो जसले गर्दा संविधान सभाले संविधान दिन नसकेरै ऊ आफै विघटन भयो, त्यो मानेमा सङ्घीयता अझै पनि प्रमुख मुद्दा छ, चाहे त्यो संविधान सभाको निर्वाचन होस् या नहोस्। यो मानेमा नेपाली कङ्ग्रेसले सङ्घीयतालाई कसरी उठाउँछ त? अब
हाम्रो पार्टीमा गत 8औं 9औं महाधिवेशनमा केही नेताहरूले सङ्घीयताको सन्दर्भमा सन्तुलित सङ्घीयता भनेर पनि प्रस्ताव गर्नुभएको थियो पहिले। यो धेरै बहसमा आएको विषय छैन। हाम्रो शास्त्री ढुनीराज शास्त्रीले यसलाई उठाउनु भएको थियो, उहाँ समाजवादी नेता हुन्थ्यो, उद्योग मन्त्री हुँदै उठाउनु भएको थियो। त्यसको त्यहाँ चाहिँ तपाईँले भनेको स्वाभाविकै हो कि काङ्ग्रेस पार्टीले आफ्नो शासन सत्तामा आफ्नो संरचनालाई विकेन्द्रीकरण गर्न चाह्यो, तर अहिलेका संरचनाहरू शासकीय स्वरूपमा फेरबदल गर्न धेरै चाहेन। गाउँलाई अधिकार दिन चाह्यो, हाम्रै पार्टीको पालामा हो 1 रुपियाँ नजाने गाउँमा 50,000 पुर्याएको, त्यसपछि एमाले आएपछि 3 लाख पुर्याएको, अहिले अधिकार तल पुर्याएको। त्यो बेलामा अधिकार तल नगएको होइन, तर संरचनाको सुधार हामीले नगरेको हो। जस्तो केन्द्रको अधिकारलाई बिचमा सङ्घीयता चाहिने कि नचाहिने? अहिले सङ्घीयताको जुन मोडेलमा हामी छलफल गर्दैछौँ होइन, त्यो मोडेलमा काङ्ग्रेस कहाँ विरोधी छ, कहिले विरोधी छ? काङ्ग्रेस पार्टी विरोधी छैन। फरक यति छ, सङ्घीयता आत्मनिर्णयसहितको, देशै टुक्र्याउन पाउने आत्मनिर्णयसहितको सङ्घीयता, एउटा जातिको नाउँमा सङ्घीयता। किनभने हामी अस्ति बाहुन छेत्रीको शासन भयो भन्दैछौँ भने आज राई र मङ्गोलको शासन बनाउन हिँड्ने फेरि।
जागृतजी, देशै टुक्राउने गरिकन जातीय संहिताको माग नै गर्नुभयो तपाईँहरूले?
मतलब यो कथनी र करनीको कुरा होइन, हामी के भन्छौँ र के हामी आफूले आफ्नो जिन्दगीमा लागू गर्छौँ भन्ने कुरा। म अहिले तपाईँ हिमालयन टेलिभिजनको बानेश्वरमा छु, म नेवा राज्यमा छु, उहाँ नेपाली कङ्ग्रेसको नेता, आदरणीय नेता हुनुहुन्छ, उहाँ बागमती अञ्चलको काठमाडौँ जिल्लामा हुनुहुन्छ अहिले, उहाँको जिल्ला खोटाङमा पर्छ। म त्यहाँ जाँदाखेरि किराँत राज्यमा जान्छु। हामीले सङ्घीयताको अभ्यास आज होइन, मलाई तपाईँले अहिले सोध्नुहुन्छ भने नारायणी अञ्चलमा कुन कुन जिल्ला पर्छ, म बिर्सिन थालिसकेँ मैले। म चितवन जाँदाखेरि तामसालिङ जान्छु होइन, म चाहिँ बुटोल जाँदाखेरि अवध जान्छु। मेरो डिक्सनरीमा त्यो हामीले त सङ्घीयता त माओवादीले त 7, 8, 10 वर्ष अगाडिदेखि नै लागू गरिसकेका छ आफ्नो
तर उहाँले भन्नुभयो तपाईँहरूले त्यो पछि आएर मात्र उठाउनु भएका त्यस्ता विषयहरू।
त्यो त हामीले पछि हो भने त्योभन्दा अगाडिदेखि उहाँहरूले प्रयोग गरे भए हुन्थ्यो नि त। प्रयोग हामी सबभन्दा पहिला गरिराखेका छौँ, एजेन्डा हामीले सबभन्दा पहिला जनताको अगाडि लिएर आइराखेका छौँ, त्यो हाम्रो भनेर उहाँहरूले दावा गर्ने कुरा चाहिँ त्यो त वस्तुसङ्गत भएन, तर्कसङ्गत भएन, त्यो युक्तिसङ्गत पनि भएन, कसैले पत्याउने कुरा पनि भएन। तपाईँ के प्रयोग आफ्नो जीवनमा लागू गर्दै हुनुहुन्छ?
त्यो कुरा नै मुख्य कुरा हो जस्तो मलाई।
तर जागिरजी, सङ्घीयताकै कारण संविधान सभाले संविधान दिन सकेन, फेरि पनि दलहरूको बीचमा त्यस किसिमका सहमतिहरू या समझदारीहरू भएका छैनन् र नयाँ संविधान सभाले पनि सङ्घीयता सहितको संविधान दिन सक्ने आधारहरू देख्नुहुन्छ?
संविधान सभाले म चाहिँ के ठान्दिनँ भन्नुहुन्छ भने संविधान सभाले दिन नसकेको भन्ने भन्दा पनि यसका तीन चारवटा कारणहरू छन् संविधान सभामा मार्फत संविधान बनाउन नसक्ने। पहिलो कारण, नेपालमा जो चाहिँ परिवर्तनपछि जो परिवर्तनकारी शक्तिहरूसँग संविधान सभाको प्रावधान अनुसार जो दुई तिहाई मत हुनुपर्थ्यो त्यो हुन पाएन। सामान्य बहुमत माओवादीसँग थियो, तर शक्ति सन्तुलन यस्तो थियो कि दुई तिहाई नभइकन संविधान बन्ने स्थिति थियो।
तर उहाँले हामी पनि सङ्घीयताकै पक्षमा थियौँ भन्दै हुनुहुन्छ नि त फेरि।
पहिलो कारण। दोस्रो कारण, 2 वर्षको संविधान सभा लम्बिएर 4 वर्षमा गयो। 4 वर्षसम्म धैर्य धारण गर्ने हाम्रो आदरणीय सभामुख महोदय, उहाँले संविधान सभाका सदस्यका निम्ति मान्य सदस्य तपाईँलाई यति मिनट समय दिएको छ, उहाँले 4 वर्षसम्म लगातार भन्नुभयो। तर 69 सालको जेठ 14 गते उहाँ कता हराउनु भयो अथवा हराउनु भयो थाहा भएन। किन हराउनु भयो सभामुख? उहाँले संविधान सभा दुई तिहाईभन्दा बढी सांसद सभासदहरूले त लिखित हस्ताक्षर दिएका थिए नि त, उहाँ किन हराउनु भयो भने यथास्थितिवादी शक्तिहरू परिवर्तनलाई आत्मसात गर्न सक्दैनथे, चाहँदैनथे। अरू कुरा छोडिदिनुहोस्, 14 गते बिहान जुन दिन संविधान सभा राति विघटन भएको थियो, बिहान 7 बजेसम्म 10वटा प्रदेशमा अब हामी जाने भनेर सहमति भएको छ शीर्षस्थ नेताहरूको बिचमा। तर तपाईँ 11 बज्छ, 12 बज्छ, एउटा खिचडी पाक्छ, दुईटा खिचडी पाक्छ, 1 बजे गइसकेपछि संविधान सभा विघटन हुने दिशामा जान्छ। यसको मतलब के हो भने वास्तवमा यथास्थितिवादी शक्ति भनेर जसलाई हामीले भन्छौँ, कङ्ग्रेस र एमाले भनेर हामीले इङ्गित गरेका छौँ, उनीहरू चाहिँ यो परिवर्तनको प्रवाहसँग आफूलाई अपडेट गर्न उहाँहरू तयार हुनु भएन।
त्यो आरोप तपाईँ मान्नुहुन्छ कि के छ?
अब परिवर्तनको प्रवाहसँग काङ्ग्रेस पार्टी साक्षात्कार गर्न नसकेको भए नेपालका 3वटा आन्दोलनको नेतृत्व कसले गर्यो? 7 सालको कसले गर्यो? 36 सालको कसले गर्यो? 46 सालको कसले गर्यो?
तर सुभाषजी, स्थायित्व पनि त प्राप्त भएन नि, स्थायित्व पनि त प्राप्त भएन, त्यो पनि मान्नुहुन्छ नि फेरि।
62-63 सालको आन्दोलनको नेता गिरिजा प्रसाद कोइराला सही कुरा मान्छु। कुरा के हो भने 12 बुँदे यात्रामा हामी हिँडिसकेपछि एउटै डुङ्गामा हामी प्रवेश भइसके पछाडि तपाईँले त्यहाँ केही भित्र लिखित र केही भित्र अलिखित कुराहरू पनि थियो होलान्। आज माओवादीका नेताहरू स्वयं प्रचण्ड बाबुरामले गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति नबनाउनु गल्ती थियो भन्ने कुराको अभिव्यक्ति कहाँ लिखत थियो? गिरिजाप्रसादलाई राष्ट्रपति बनाउने कहाँ लिखत थियो? तर त उहाँ किन भन्दै हुनुहुन्छ? त्यही कारण उहाँहरूले राजनीति सहमति, सहकार्य र एकता भत्काउनु भयो। उहाँहरू भत्काउँदै जाने राजनीति भनेको षड्यन्त्र होइन, मित्रता हो, हार्दिकता हो। जब उहाँ भन्दै हुनुहुन्छ संविधान सभा, जब उहाँ भन्दै हुनुहुन्छ शासकीय स्वरूपको रूपान्तरण, जब उहाँ भन्दै हुनुहुन्छ राज्यको पुनर्संरचना, त्यो त प्रजातन्त्रवादीले उठाउने कुरा उहाँले उठाइसकेपछि हामीलाई के आपत्ति भयो? काङ्ग्रेस पार्टी दुनियाँमा हार्छ, लोकतन्त्र बाँचिरहे काङ्ग्रेसको हारमा काङ्ग्रेस स्वीकार गर्छ। काङ्ग्रेसको त्यो अभिष्ट के हो भने लोकतन्त्रलाई संस्थागत गर्नु। सधैँ पार्टी सत्तामा हुँदैन। हामी प्रतिस्पर्धाको राजनीति, बहुलवादमा विश्वास गर्ने, विभिन्न पार्टीहरूको फुलबारी बनाउने, विभिन्न विचारहरूलाई फुल्न दिने हाम्रो जब विधि हो, हाम्रो विश्वास हो। त्यो विश्वासमा कुनै पार्टीले शासन चलाउँदैमा हामी आत्तिनुपर्ने कुरा छैन। हाम्रो विश्वास त लोकतन्त्र सुनिश्चित हुन्छ कि हुँदैन। लोकतन्त्र
तर यसो पनि भन्ने आरोप लाग्छ नि, सङ्घीयताको कुरालाई प्रखर रूपमा उठाइयो भनेपछि माओवादीको एजेन्डामा कङ्ग्रेस गयो भन्ने बहसहरू पनि भएका छन् नि फेरि।
राम्रो एजेन्डा हो, जनताको एजेन्डा हो। किनभने त्यो हो भने माओवादीले उठाओस् कि काङ्ग्रेसले, त्यो साझा एजेन्डा हो नेपालको सन्दर्भमा। हामीले 7 सालमा उठाउँदा त्यो एजेन्डा काङ्ग्रेसको थियो होला, तर आज त्यो साझा एजेन्डा हो।
त्यसो हो भने सङ्घीयताको विषयमा तपाईँहरूको अवधारणा के छ त?
सङ्घीयताको विषयमा हाम्रो अवधारणा स्पष्ट छ कि अस्ति उहाँहरू सहमति गरेको 11 प्रदेश कायम गरे पनि भयो, नामका सन्दर्भमा रेफरेन्डम गरे पनि भयो। त्यो सङ्घमा सङ्घ हुने, जस्तो मानिलिनुहोस् अहिलेका 4 जिल्ला सङ्घ हुने, जस्तो मेरै क्षेत्रमा भनौँ न एउटा सगरमाथा हुने भयो, उहाँले भने जस्तो किराँत हुने भयो, किराँतहरूको पनि लिपिमा राखिने लिम्बू र किराँतको दुइटै लिपि हुने पनि छ त्यो, होइन, त्यो पनि हुने भयो। भने त्यो 4वटा जिल्ला खोटाङ, सोलु, ओखलढुङ्गा, भोजपुर, उदयपुर कुन कुन हुन्, यी 5 जिल्ला बसेर त्यहाँका जनताले कुन नाम राख्ने भनेर रेफरेन्डम गर्न नपाउने, जनमत सङ्ग्रह गर्न नपाउने, माओवादी र काङ्ग्रेस एमाले मिलेर नाम राखिदिने हो। यो नाम राख्ने कुरामा झगडा हुनु भनेको त्यहाँको नियत खराब छ।
त्यसो भने आज मैले सुरुमा भनेको थिएँ युवाहरूको नेतृत्व र युवाहरूको भूमिका, त्यो भूमिका तपाईँले आफ्नो पार्टीभित्र निर्वाह गर्न सक्ने क्षमता र दक्षता राख्नुहुन्छ कि राख्नुहुन्न?
राख्छौँ।
कसरी?
कसरी राख्छौँ भने हामीले अहिले पनि नेताहरूलाई भनेका छौँ, माओवादीसँगको एकतालाई भत्काउनु हुँदैन। काङ्ग्रेस पार्टीलाई उहाँहरूले बारम्बार धोका दिनुभएको छ विचारमा, कार्यक्रममा, र अहिले पनि उहाँहरू ध्वंसको विनिर्माणको राजनीति ज्याक डेरियावादमा उहाँले पाए कि भत्काइदिने र त्यो संरचना अर्को नबनाउने जुन विचारबाट उहाँ प्रभावित हुनुहुन्छ, कहिले पनि हामीले माओवादीलाई शत्रु भनेका छैनौँ। उहाँहरूले त हामीलाई शत्रु पनि भनिदिनुहुन्छ। हाम्रा उहाँहरू मित्र शक्ति हो, उहाँहरू जनताको शक्ति हो, हामी उहाँहरूसँग हात मिलाउँछौँ। त्यसकारण त्यो शक्तिसँग मिलेर आज जानुपर्छ। आजको हाम्रो चाहना के हो, त्यसका निम्ति नेतृत्वलाई माओवादीसँगको एकता नभत्काउने, माओवादीसँग हिँड्ने बाध्यता बनाउने कसले गरिरहेको छ त यो काम? यो कहीँ रसायनको काम त भइरहेको होला। किन माओवादीले हामीलाई शत्रु घोषणा गर्दा उहाँहरू सत्तामा हुँदा।